अघि बेलबारी जाँदा त्यहाँका साहित्यकार केशु विरहीले बेलबारीको साहित्यिक इतिहास भनिकन एउटा किताब तयार पारेको उपहार गर्नुभयो। मलाई ल्याएर हेरेँ। धेरै पछि 2074 सालमा नगरपालिका बनेको बेलबारीमा सम्पूर्ण साहित्यकारहरूको इतिहासको किताब एउटै रहेछ। दमकमा हाम्रो 40 साल 39 सालमा नगरपालिका बनेको आजसम्म कुनै नाम निशाना, साहित्यकारको परिचय, गन्ती सङ्ख्या केही नभएर ज्यादै दुःख लाग्यो। र झन्डै झन्डै 70-80 वर्ष अगाडिदेखि साहित्यकार जन्माउने दमकमा साहित्यकारको परिचय कोष वा ग्रन्थ केही नभएको हुनाले यहाँका सबै साहित्यकारलाई भेला गरेर अब हामी एउटा कृति बनाऊँ, आफ्नो बारेमा आफै लेखौँ र यसलाई हामी मिलेर छापौँ भनेर 5जनाको एउटा समिति मैले निर्माण गरेँ। हाम्रो चाहिँ खास गरी खेमलाल सर, खेमलाल पोखरेलको अध्यक्षता, संयोजक अध्यक्षतामा कमलराज भट्टराई अनि हेम अधिकारी, बिन्दु दाहाल मुखदर्शक 4जना सदस्य, म त्यसको सम्पादक हुने गरी, प्रधान सभा हुने गरी तयार गऱ्यौँ।
प्रधान सम्पादक सर।
र बिन्दु दाहाल भाइले र उहाँहरूले एउटा नामावली बनाउँदा 93जनाको नाम प्राप्त भयो दमकका साहित्यकारहरूको। यहाँबाट बाहिर जाने, बाहिरबाट यहाँ आउने, यहाँ अघि दिवङ्गत भएका, कार्यरत, कमसेकम एउटा किताब छापेको हुनु पर्यो। र त्यति गरेर चाहिँ अन्तिममा फेरि थप्दै लाँदा अहिले चाहिँ 97जना 100को छेउछाउ पुग्नु भएको छ हिजो भेटेका सहित गर्दा।
हिजो भेटेका सहित।
र सबै दमकका बन्धुबान्धवहरूलाई हाम्रो अनुरोध छ कि आफ्नो विवरण आफ्नै बारेमा अलिकति लेखेर, किताबको सङ्ख्या, आफ्नो परिचय सुरुमा, लेखेको कृति, कृतिको विषयवस्तु र साहित्य सम्बन्धी केही कुरा लेखेर यहाँ हामीलाई प्रेषित गर्नुहोला। र दमकका कसैलाई पनि पठाए हुन्छ। त्यो भएपछि हामी वैशाखभरिमा किताब निकालेर दमकको साहित्यिक परिचय प्रस्तुत गर्ने हामी तयार भएका छौँ।